श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालकर वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपात्तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्त सज्जनहरू, सदा झैँ आज पनि यस प्रातःकालीन समयमा यो श्री स्वस्थानीको महिमा कथा लिएर उपस्थित भएको छु। यहाँहरूले पनि श्री स्वस्थानी व्रत कथालाई एक चित्तपूर्वक श्रवण गरेर पुण्य आर्जन गर्नुहोला। आज यहाँहरूको सामुमा 18औं अध्यायलाई लिएर उपस्थित भएको छु। अब हाम्रो ध्यान कथातिर लैजाउँ, एक चित्त भएर श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब तिमी एक चित्त भई सुन। ता उपरान्त श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। महादेव र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। महादेवले युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूलले तीन आँखाबाट आँखाको आगोको ज्वाला निकाली महाक्रोधित भई त्रिशूलले जालन्धरको छातीमा भेद्नु हिर्काउनु भयो। महादेवको त्रिशूलका वेदनाले जालन्धर मृत्यु वरण गरी अन्तपुरको चोकको बीचमा ठुलो आवाज गरी ढल्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्नो स्वामी जालन्धर मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छलकटप गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसरी राखौँला? तपाईँ जहाँ जाने हो म पनि त्यहीँ जान्छु भन्दै रुन लागिन्। अनि भन्छन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई म श्राप दिन्छु भनिकन श्राप दिन्। कुन कुन श्राप दिन् भने, हे विष्णु, पहिलो गइकन झार हुनु परोस्, दोस्रो गइकन घाँस हुनु परोस्, तेस्रो गइकन कल्पवृक्ष भई रहनु परोस्, चौथो गइकन ढुङ्गा भई रहनु परोस्। यो चार थोक तिमीलाई श्राप दिएँ भने विष्णुलाई श्राप दिई जालन्धरसँग सती गए। वृन्दाले पनि प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो।
अहिले पनि त्यो झार हुनु परोस् भनेको हुनाले, उनीले भनेको हुनाले तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो, कल्प वृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो, ढुङ्गा हुनु परोस् भनेको हुनाले शालग्राम हुनु पर्यो। त्यसै कारणले यी चिजहरूमा भगवान विष्णुको वास छ। त्यसै कारण यिनलाई नारायण भनिन्छ। त्यसै कारण सम्पूर्णले पूजा गर्दछन्। हे अगस्त्य मुनि, पतिव्रत धर्म भनेको बडो ठुलो धर्म हो। त्यो उपरान्त विष्णुले श्राप पाई महादेव छेउ गई सब वृत्तान्त सुनाए। अब वृन्दाको श्राप मोक्ष गर्नु जान्छु भनी महादेव छेउ बिदा भई तुलसी कुश पिपल र शालिग्राम भइरहेका विष्णु गएपछि महादेव वृषभमाथि सवारी भई ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाची गन्धर्व गाई पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरी कैलाश प्रवेश गरी प्रमथगण समेत भई शिव शक्ति स्वरूपले रहे। सकल देवता महादेव छेउ बिदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहे। यति स्वर्गका कुरा कहे हे अगस्त्य मुनि, अब पातालका कुरा बताउँछु, तिमी एकाग्र भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालका मूल यस्तो रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको तेज जस्तो जाजल्यमान तेज भएका नाना रत्नले जडाउ गरिएर बनाइएको सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षक नाग, कर्कोट नाग, पद्मनाग, शङ्खपाल नाग, कुलिका नाग, वरुण नाग नै मसिएका नागिनीहरू पनि हिरा मोती माणिक इत्यादि गहना वस्त्र अलङ्कार पहिले ऊभन्दा ऊ राम्री भई रहेका यस्ता शेषनाग पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् त्यसको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भन्ने यस्तो अवस्थामा ऋषिले भनेको वचन सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही पनि छैनन्। त्यस वनको नजिकमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोधा। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गई शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए। तर दिनकाल र दैव दशाले ती नाग नागिनीहरूलाई धेरै दुःखको दिन आइलायो। कोही दिन ठुलो सुख ऐश्वर्यमा रहेका आज ठुलो दुःख र कष्टको दिन भोग्नु परेकाले घरमा बस्न नसकी शङ्खचूड, रत्नचूड, कृपादत्त, धृतराष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भनेर धन आर्जन गरेर ल्याउँ भनी परदेश गए। नागिनीहरू दुखी हुँदा पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारौटीले सल्लाह गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बित्यो र पनि नागले नागिनीलाई खबर गर्न सकेनन्, नागिनीले नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यसमा दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी मार्दै गए। नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्किए रे। अश्वत्थामा ऋषिलाई देखे भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषि भन्छ, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन् तिनको उद्धार गर्न भनी आए। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरूले मनमा आनन्द गरी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत गराऊ भने नागहरू नष्ट भई परदेश गएका कुरा र आफूले दुःख पाएको कुरा वृत्तान्त कही आदर गरी आसन बसाले। यति ती नागिनीहरूको कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी छोरी पार्वतीले श्री महादेव स्वामी पाउँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि बताउँछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानुकामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु, पूर्ण चन्द्रमालाई बत्ती चढाउनु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाको दिनमा अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय एकी सूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय नाना जातका फुल सगुन समेत नाना थरी सामग्री तयारी गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड रक्त चन्दन सिन्दुर फलहरू पहिराउनु, धूपदीप नैवेद्य वस्त्रभेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरको पूजा गर्नु, अर्घ दिनु भक्त सज्जन, ध्यान जप गर्नु, त्यसपछि प्रसाद झिक्नु र 108 अष्टोत्तरसम्म 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत बसेको छ मेरो कामना सिद्ध होस् भनी गङ्गाजीमा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण रहनु, तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्छन्, यसमा अन्यथा नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला, तपाईँ बसी त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरी जानुहोस् भनिसकेपछि अब त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो। त्यहाँपछि एकदम विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन भयो। माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयारी गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसके अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई ध्यान जप स्तोत्र पाठ गर। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी भने, हे ईश्वरी, हामी पापिनीहरूका पूजादेखि सन्तोष भई यो दुःखको समुद्रदेखि पार गर। नागिनीहरूले स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिई, हे भक्तजन, तिम्रा भक्तिदेखि म सन्तोषमय वरदान माग भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरूले मनमा अति आनन्द गरी धन्य धन्य भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पानको कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई परम आनन्दले रहे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां नागिनी श्री स्वस्थानी व्रत कथा नाम अष्टादशोऽध्याय। ॐ श्री गणेशाय नमः। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान्तिन कर किरण निबोधित नवनलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नृसिते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्य चेतसा भक्त्या श्रुतं यच्च कथामृतं न समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरी। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः।